मैले जति पनि भविष्यवाणी गरेको छु नि, एउटा पनि गलत छैन, यो पनि गलत हुन सक्दैन।
मिलेको छ तर अब मिल्न सक्ने सम्भावना छैन।
म झुन्डेर मर्छु, फाँसीको सजायमा जान तयार छु। यो 82 काट्दैन काट्दैन काट्दैन, राज संस्था आएरै छोड्छ।
तपाईँले गरेका सबै भविष्यवाणी मिले
सयौँ भविष्यवाणी मिलेको छ, एउटा मिल्दैन भने तपाईँ कसरी विश्वास गर्नुहुन्छ? यो मेरो नैतिक अधिकार हो। यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन।
छ
बाघको छोरा डमरू हामी, सिनो खाने गिद्ध होइन। तिनीहरू जस्तो धर्मलाई अफेम भन्ने, फेरि ताकपरे तिहारे नत्र गोतामे, फेरि पोसाक फेरेर त्यही मन्दिरमा गएर ढोक्ने हामी स्वाभिमानी नेपाली होइनौँ। भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हानेको थियो कि कुन दिन यिनीहरूलाई पनि उनीहरूकै अङ्गरक्षकले हानेको थिएन, यो कुरा पनि नबिर्सिनुहोस्। नेपाल प्रहरीलाई थाहा छ कि दुर्गा प्रसाई कहाँ छ भनेर? हिजो त भन्यो सिंहले एट्याक गर्नुभन्दा अगाडि दुई स्टेप पछाडि सर्नुपर्छ, म पोजिसनमा टार्गेटमा छु, जब जसलाई घाँटी समात्छु त्यो पिक्लिकै ढाल्छ, पिक्लिकै ढाल्छ भन्नुभएको छ।
सङ्घीयता
मेरो एक थोपा रगत रहने ज्यालसम्म यो धर्म विरोधी, संस्कार विरोधी, परिचयहीन तन्त्रलाई कहिले पनि मान्ने छुइनँ। किनभने I need my identity, मेरो अन परिचय चाहिन्छ।
राजावादी आन्दोलनको बेला मार्के
भाटभटेनीमा दुईवटा केरा चोर्ने र स्याउ चोर्ने को थियो? को थियो?
तपाईँहरूको आन्दोलन मान्छे गएको थियो नि,
तपाईँकै प्रिय प्रधानमन्त्रीसँग सँगै फोटो खिचेको व्यक्ति थियो। पत्रकार महाशय, तपाईँसँग साच्चा राष्ट्रिय धर्म छ हैन, मुटुमा तपाईँ नेपाली हो भने यो प्रश्न गृहमन्त्रीज्यूलाई सोध्नुहोस् न, किन शान्तिपूर्वक आन्दोलनमा किन गोली चलाइयो?
होइन? हामीले गिरीमा सोध्यौँ।
हाम्रा सामान्य प्रधानमन्त्रीका नजिकैका व्यक्तिले हिजो मलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभयो थियो, तपाईँ अब राज संस्थाको बारेमा नबोल्नुहोस् प्लिज।
यहाँलाई हार्दिक स्वागत छ। नेपालको राजनीति पछिल्लो समय धुमलिएको छ र राजावादीहरूको जुन खालको एउटा चैत 15 जुन खालको त्यो एउटा मिसन कास्टिङ भनौँ के भनौँ, त्यसपछि देशमा अलिकति धरपकड भइराखेको छ होइन, सरकारले पनि उग्र रूप लिइराखेको छ। सामाजिक अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाई फरार हुनुहुन्छ होइन। यसका विषयमा हामी चर्चा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुन्छ नि? के छ देशमा राजा आउने भन्ने सम्भावना बढ्दै जाँदाखेरि सरकारले त फेरि दबाइसक्यो नि आन्दोलनलाई, के हुँदैछ?
होइन होइन, राजा त सरकार स्वयं आफैले ल्याउँदैछ, राजा स्वयं सरकारले ल्याउँदैछ। यो सरकार तपाईँ आज यसरी तपाईँ हामी जस्तो जनताहरू होइन भ्रममा नपरौँ है। विगतलाई हेर्नुहोस्, भारतमा सुरुङ खनेर भारतमा वार गर्नुपर्छ, सुरुङ वार गर्नुपर्छ भनेर भारत विरोधी भाषण गर्ने, तर भारतमै बसेर राजनीति गर्ने र भारतकै रसँग मिलेर होइन गर्ने राजनीतिकहरूको चाहना अलिकति फटाई होइन। प्रचण्डको अभिव्यक्ति देख्नुहोस्, यो गणतन्त्र मलाई मन परेकै होइन।
प्रचण्डले हुल्छु, चोरीफुरी गर्नेलाई जेल हाल्छु, प्रचण्डले छिटो पक्राउ गर। अब राजालाई हिजो भनिसके सांसद भवनमा माओवादीका अध्यक्ष प्रचण्डले अब छिटो चाहिँ भनिसक्नुभयो, प्रचण्डले चोरीफुरी नगर, तिमीलाई अब जेल हाल्छौँ हामी, तिम्रो चाहिँ थाहा तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्र वीर विक्रम शाहको ठुलो मात्रामा सुरक्षा कटौती गरियो प्रचण्डले भनेपछि।
होइन, भारतसँग सुरुङ वार गर्छु, भारतसँग सुरुङ वार गर्छु भने पनि थियो नि त होइन र।
हेर्नुहोस् है,
प्रचण्डले भनेर होइन नचाहिने सुरक्षा किन राखिराख्नु पर्ने? राजा ज्ञानेन्द्र सुरक्षाको ऊ नै छैन, जनताले सुरक्षा गर्छन् राजा ज्ञानेन्द्रलाई।
तर मान्छे मारेर राजा आउँछ, घर चलाएर राजा आउँछ, त्यो के हो चैत 15 गते के भइरहेको छ?
मान्छे कहाँ मारेको छ? तपाईँ एक होइन
तपाईँ बौद्धिक व्यक्ति बताउन सक्छ जनतालाई किन चाहिँ चैत 15 गते उधुम मचाइयो, त्यहाँ घरमा आगजनी गरियो, पत्रकार मारियो, गोली हान्यो, गाडी जलाइयो सरकारी, कसका कारण?
कसले कसले
राजा ज्ञानेन्द्र वीर विक्रमका शाहका कारण। यसो देशमा अशान्ति किन?
पत्रकार महोदय पब्लिकले गोली बोकेर गएको थियो? थिएन नि।
कसले खोस्यो बन्दुक त्यहाँ?
तपाईँहरूकै विभिन्न
कसले खोस्यो बन्दुक त्यहाँ?
खोज्यो, त्यो मान्छे को थियो त?
राजावादी भन्छ
हिजो एमालेको थियो त। दुईवटा नास्पति र केरा चोर्ने मान्छे त केपी शर्मा ओलीसँगै फोटो खिचेको तस्बिर आइराखेको थियो।
होइन, फोटो खिच्दैमा केही हुँदैन, तर आन्दोलन गरेर तपाईँहरू, आन्दोलन गरे तपाईँहरू
भएन भनेर पत्रकार महाशय बुझ्नुहोस्, प्रहरीलाई ड्रेस खोलेर होइन, लागु औषधका प्रहरीहरूलाई ड्रेस खोलेर बन्दुक लिएर त्यहाँ गएर भाटा हान्न लगाएको छ, निर्देशन दिएको छ।
होइन, आन्दोलन कसको भन्ने कुरा छ नि त।
पत्रकार मारिएको हो, मरेका होइनन्, छानबिन गर्न तयारी छ।
राजावादीले पत्रकार मार्ने भनेर चौतर्फी आलोचना भइरहेको छ, देशमा विरोध भइसक्यो अहिले।
सबैले संसदबाट अहिले बोलिराख्नु भएको छ होइन।
यही चाहेको ज्ञानेन्द्र शाहले, रक्तपात चाहेको ज्ञानेन्द्र शाहले, मान्छे मार्न चाहेको देशमा गोली गाडा हान्न ढुङ्गा हान्न चाहेको के हो त खासमा?
सुन्नुहोस् न, ज्ञानेन्द्रले रक्तचाप चाहेको भए नि यो गणतन्त्रै आउने थिएन, बुझ्नुभयो?
त्यो के हो त्यो? ल बताउनुहोस् न त, प्रत्यक्ष के भएको आज?
न त ज्ञानेन्द्रले रक्तचापै चाहेको छ, न त ज्ञानेन्द्रले म आफै राजा बन्छु नै भनेर चाहेको छ। तर जनताले जहाँ गए पनि राजा आऊ, देश बचाऊ, ए राजा आइदिनु पर्यो, तपाईँ नै हाम्रो सबै हो होइन, हामीलाई बचाइदिनुहोस्।
राजा आओ देश बचाओ, राजा आओ देश बचाओ भनेको त्यो परको जडीबुटीको अस्पताल ध्वस्त पार्ने, गाडी जलाउने, देख्नुभयो नि त अस्ति चैत 15 गते राजावादी आन्दोलनको बेला प्रधानमन्त्री
कहाँ कसले कसले जलायो, कसले? भाटबटीमा दुईवटा केरा चोर्ने र स्याउ चोर्ने को थियो?
तपाईँहरूको आन्दोलन मान्छे गएको थियो नि,
को थियो? तपाईँकै प्रिय प्रधानमन्त्रीसँग सँगै फोटो खिचेका व्यक्ति थियो।
प्रधान तपाईँ पनि प्रधानमन्त्री,
बन्दुक लिएर लठी हान्दै हिँडेको को थियो? सिभिलका प्रहरीहरू थिए।
गाडी कसले कुदायो, गाडी कसले कुदायो, मान्छे कसले मार्यो, पुलिसलाई, पुलिसको बिचमा गाडी कसले लियो, पुलिसका बिचमा आओ आओ आओ, पुलिसका बिचमा गाडी लिएर सुरक्षाकर्मीलाई ततनाम गाली गरेर देशको विकास हुन्छ यसरी?
असुर ग्यास चोरले जस्तो लुकेर, चोरले जस्तो लुके, सुन्नुहोस् न, उसले भनिहाले त म ज्यान बचाउनु थियो, यदि मैले त्यो नगरेको भए मलाई गोली हान्थ्यो, हान्नेको पनि थियो, हान्नेको पनि थियो।
पुलिसका बिचमा लिएर जानुभएको छ। तपाईँ देशमा के गर्दै हुनुहुन्छ? किन यो अराजकता, विकृति, विसङ्गति के हो यो?
हो, त्यो सम्मानित गृहमन्त्री र प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई होइन। पत्रकार महाशय, तपाईँसँग साच्चा राष्ट्रिय धर्म छ होइन, मुटुमा तपाईँ नेपाली हो भने यो प्रश्न गृहमन्त्रीज्यूलाई सोध्नुहोस् न, किन शान्तिपूर्वक आन्दोलनमा किन गोली चलाइयो, किन छर्रा हान्यो, किन असुर ग्यास हान्यो, किन डेट एक्सपायर पशु पन्छीलाईसम्म हानि पुग्ने, नेपाली जनतालाई माया नगरिकन असुर ग्यास छरियो।
होइन, हामीले गिरीमा सोध्यौँ,
त्यो असुर ग्यासको ग्यास त स्वयं प्रहरीलाई पनि जाला, अन्य सर्वसाधारण जनतालाई पनि जाला। संविधानले दिएको अधिकारलाई प्रयोग गर्दैमा जनतामाथि त्यति ठुलो हमला किन गरियो? तपाईँ यो प्रश्न सोध्नुहोस् न सरकारलाई, मलाई होइन।
गाडी चलाए, गाडी त प्रहरीले चलाएको होइन होला नि।
त्यहाँ घुसपेट थिए, त्यही घुसपेटले जलाएको।
तपाईँहरू घुसपेट किन? आफ्नो आन्दोलन चाहिँ सभ्य भयो भने राम्रो भयो भन्ने, अझ आफै बिगार्ने घुसपेट भयो एमाले कहाँ दोष दिने, यसरी देश बन्छ भने
सुन्नुहोस्, तपाईँहरू अझ पनि सरकारलाई छानबिन गर्नु, छानबिन गर्नु, छानबिन गर्नुहोस् भनेर हामी जस्तो एउटा व्यक्तिहरूले भनी पनि राखेका छौँ। दोषी एकजनालाई नछोड्नु, तर सरकारको छानबिन गर्ने आँटै छैन। यदि सच्चा छानबिन गर्ने हो भने सरकार आफै दोषी ठहरिन्छ।
सरकारले त अब राजालाई नजरबन्द राख्ने, राजालाई दुर्गा प्रसाई पक्राएर खोजिराखेका सरकारले अब तपाईँहरू सबै व्यक्ति जेल जान तयार हुनुहोस् है, देशमा अशान्ति भयो भन्ने छ।
तपाईँ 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 ओकी टोकी पत्रकार महाशय, हाम्रा सम्मान्य प्रधानमन्त्रीका नजिकैका व्यक्तिले हिजो मलाई व्यक्तिगत रूपमा भेटेर के भन्नुभयो थियो, तपाईँ अब राज संस्थाको बारेमा नबोल्नुहोस् प्लिज।
नबोल्नुहोस्, जेल जानुहुन्छ तपाईँ सक्नुहुन्छ, सरकारले पक्रिन सक्छ, तपाईँलाई भित्र हाल्न सक्छ, तपाईँलाई बुढो अवस्थामा अब जेल जानु हुन्छ।
होइन हो, तपाईँ जेल जानु 20 वर्ष, अब 20 वर्षसम्म राजाको नाममा र पनि ए बाबा, म स्वतन्त्र नेपाली होइन,
तपाईँ राजाको बारेमा बोल्दै हुनुहुन्छ, उग्र गर्दै हुनुहुन्छ, नरसंहार भएको छ, मान्छे मरेको छ, पत्रकार मारिएको छ, के हो यो?
किन नबोल्ने, किन न? ए बाबा, गणतन्त्र के को लागि ल्याएको?
संविधान, स्वास्थ्य, खान, शिक्षा, विकास, आर्थिक समृद्धि, समृद्धिका
हो, राज संस्था किन चाहिन्छ भन्दाखेरि तपाईँ आज ठ्याक्कै गुगलमा सर्च गर्नु, सबैभन्दा बढी बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्र र बाँच्ने स्वतन्त्र कहाँ कुन देशमा दिएको छ भन्दा 7वटा टप 10 कन्ट्रीहरूमा राज संस्था भएको देशहरू छ।
बोल्न पाउनु भएको छैन।
डेनमार्क, नर्वे, युके,
बोल्ने अधिकार होइन, घर चलाउने अधिकार दिइसक्यो सरकारले, गाडी चलाउने अधिकार दिइसक्यो तपाईँहरूलाई।
कहाँ दिएको छ? बोलेकै भरमा जेल हाल्दैछ, डराएर लुक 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 कामेर घरभित्र लुकेर बस्नु परेछ, अनि बोल्ने अधिकार छ?
देशमा अशान्ति मचाउनु भएन नि, देशमा अशान्ति मचाउनु भएन, विकृति गर्नु त्यो उल्लङ्घा।
के को अशान्ति? त्यहाँ गोली लिएर गएको थियो।
एउटा नेपालको नागरिक बितेको छ ललितपुरको एउटा सर्जन महल
अशान्ति भन्नाले के हुनुपर्छ? दुवै पक्षबाट गोली लिएर हिँड्नु परेको हुन्छ क्या। जसरी सोमालियामा भएको थियो नि, दुवै पक्षबाट गोली, कहाँ थियो गोली? जनतासँग। नेपालका झन्डा बोकेर आफ्नो आवाज उठाउन नपाउने,
पाउने
अनि पाउँछ भने त्यसमा गोली र
र घर जलाउन पाइएन नि।
घर जलाउने वातावरण क्रिएट कसले गर्यो? म सुन्नुहोस् पत्रकार महाशय, तपाईँलाई एउटा भन्छु, तपाईँ बिन्ती छ, प्लिज प्लिज बिन्ती छ, प्लिज प्लिज बिन्ती छ।
सुन्नु न, तपाईँ सिंहदरबार के सिंहदरबार किन जानुभयो? पार्लियामेन्ट किन जानुभयो तपाईँ? पार्लियामेन्ट गाडी लिएर गएपछि मान्छे सरकार रोक्छ,
तपाईँहरूको क्यामेराको दृश्यले खिचेको थियो, कुनै पनि भिडमा गएका आन्दोलनकारीहरूले मट्टीतेल बोकेको देख्नुभएको थियो? देख्नुभएको थियो?
किन बोक्नु तपाईँहरू मुनि त्यसो भए?
हो, मट्टीतेल कसले चलायो? हो, यहाँ चाहिँ छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, मट्टीतेल कसले बोक्यो?
चैत 15 गते आन्दोलन सुन्नुहोस् गुरु, चैत 15 गते आन्दोलन गर्ने तपाईँहरू, आन्दोलन गर्ने घर जलाउने तपाईँहरू, गाडी जलाउने तपाईँहरू, सिंहदरबार जलाउँछ तपाईँहरू, पार्लियामेन्ट जलाउँछ भन्ने गाडी लिएर जाने त्यहाँ
यतिसम्म अपराधी रहेछ यो सरकार। देशको माया र बाबा, नेसनल इन्थम भनेको के हो? राष्ट्रिय गाना के हो? राष्ट्रिय गाना भनेको तपाईँको कुनै पनि व्यक्तिले काट्न आउँछ भने यसरी शिर ठाडो गरेर राष्ट्रिय गाना सुन्नुपर्ने स्वाभिमानी नेपाली।
स्टेजमा राष्ट्रिय गाना गाउनु, बाहिर आन्दोलन गर्ने अरे।
स्टेजमा राष्ट्रिय गाना गाइराखेको बेला नेपाल प्रहरीले नै त्यहाँ असुर ग्यास हाल्ने, त्यो धर्म हो। नेपाल प्रहरीको त्यो धर्म हो, धर्म हो।
सिंहदरबार जलाउँछ भनेपछि बल प्रयोग गर्छ सरकारले।
कसले सिंहदरबार जलाउँछ?
तपाईँहरूको आन्दोलन थाहा छ, सिंहदरबार होइन पार्लियामेन्ट जाने,
सिंहदरबार त उनीहरूले जलाए त, मेलम्ची खानेपानीको भ्रष्टाचारको सबै फाइल उनीहरूले खानेपानी उनीहरूले जलाए त, उनीहरूले जलाए त। यसरी जलाउनु। आजसम्म यो भ्रष्ट सरकारहरूको राति 12 बजे सरकार किन चेन्ज गर्यो थाहा छ तपाईँलाई?
देश विकास गर्न गएर दुईवटा स्वतन्त्र लार्जेस्ट पार्टी एकै हुने, देश विकास गर्ने, आर्थिक शान्ति समृद्धि, खानेपानी, स्वास्थ्य, शिक्षा सबै विषयमा।
भ्रष्टाचार हो होइन, होइन पत्रकार महाशय, होइन होइन, अझसम्म यिनीहरूले खाएका भ्रष्टाचार गरेका फाइलहरू सबै जलाउनुको लागि गरे। अमेरिकाको एउटा कम्पनीले बढी मूल्यमा प्लेन बेचिस् भनेर कम्पनीलाई भ्रष्टाचार मुद्दामा जरिवाना तिराइसक्यो। तर नेपालमा त्यही भ्रष्टाचार गर्ने व्यक्तिहरू आज सम्मानित प्रधानमन्त्री भएको छ। अनि यो व्यवस्था ठिक छ भनेर वकालत गर्ने हामी जस्तो मूर्ख नेपालीको हो। यो देशमा राज संस्था चाहिएको होइन, होइन, यो देशमा प्रजातन्त्र सहितको भ्रष्टाचार रहित देश चाहिएको हो कि नेपालीलाई।
होइन हिजो
अनि त्यसको विकल्प के भन्दाखेरि नेपालीले अहिले देखेको केही पनि देखेको छैन।
राजा नआउँदैमा मान्छे मरे घर जल्ने र तमाम भइसक्यो। अब आइसकेपछि के हुन्छ भन्नुहोस् तपाईँ, बताउनुहोस् त किन यस्तो?
हो, यो देशलाई एकीकरण गर्दा पनि केही व्यक्तिहरूको खुन गएको थियो, तर देश एकीकरण भयो र स्वाभिमानी नेपाली बनेर बाँच्न पाइयो नि, होइन?
त्यसो अब पनि खुन जान्छ भन्नु खोज्नु तपाईँले। अब पनि रक्तपात हुन्छ, राजा ज्ञानेन्द्र विक्रम शाह आउँछन्, दुर्गा प्रसाई फरार छन्, पक्राउ गरिराखेका छ, खोजिराखेका छ, होइन?
सुन्नुहोस्, एउटा कुरा नि थाहा छ, सिंहले एट्याक गर्नुभन्दा अगाडि नि दुई स्टेप पछाडि हट्छ के, पोजिसनलाई टार्गेट गरेको हुन्छ के।
तर दुई स्टेप पछाडि पनि त्यो उहाँ इन्डिया हो।
हो, दुर्गा प्रसाई पोजिसनलाई टार्गेट गरेर काठमाडौँमै बसेको छु भनेर त खुल्ल्याम अभिव्यक्त पत्रकार महाशय
दुर्गा प्रसाईको भिडियो आइसक्यो। दुर्गा प्रसाईको मा चाहिँ रुपैयाँ के अरे त्यो उहाँ हरिद्वारको गङ्गाथानमा उहाँले पूजा गर्नुभएको छ, देश बचाउँछु भनेर
म काठमाडौँमै छु, मन्दिरमा छु भनिराख्नु भएको छ होइन?
अफवाह फैलाउनु भएको छ भने, भ्रम सर्जना गर्नुभएको छ उहाँले।
ए बाबा, नेपाल पर
किन भाग्नुभयो त मान्छे? उहाँ किन डरले भाग्नुभयो? किन भाग्नुभयो उहाँ?
कहाँ भागेको?
त्यो कसले
प्रहरीले नै बागमती पारी लैसक्यो, प्रहरीले नै छोडेर सम्मानित गाडीमा हालेर पठाएको होइन भने।
प्रमाण छ तपाईँसँग?
भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ, त प्रमाण के हेर्नुपर्छ?
तस्बिर त हरिद्वारको पनि छ नि त, हरिद्वारको त इन्डियाको हरिद्वार तस्बिर छ,
कहाँको हरिद्वारको? त्यो पोहोर परार जमानामा गएको त्यो राजा वीरेन्द्रलाई होइन अमेरिकाको राष्ट्रपतिले ढोगेको पनि छ नि त।
छ नि त।
अनि राजा वीरेन्द्र जिउँदैछ भन्ने तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
पुष्टि हुनु पऱ्यो नि त, पुष्टि हुनु पऱ्यो।
यदि नेपाल सरकार त्यतिसम्म सक्षम भइदियो भए रेड भारत भने कहाँ हो र? यहीँ होइन,
तपाईँहरू चाहिँ गणतन्त्र बारेमा आन्दोलन गर्नु मर्ने त ओली मर्ने होइनन्, प्रचण्ड मर्ने, देउबा मर्ने होइनन्, जनता मर्ने हुन्, फेरि ती सर्वसाधारण मर्ने हुन्। के का लागि आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
होइन?
दुईवटा मान्छे मरिसक्यो, पत्रकार मरिसक्नुभयो।
यसरी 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 निर्दोष जनताहरूलाई मार्दै गयो भने मर्ने पालो त उनीहरूको नि हो नि त।
आगो लगाएर के दोष थियो पत्रकारको? आगो लगाएर मारियो के त्यहाँ?
हो, त्यो आगो लाउनुलाई सोध्नुहोस् न पत्रकार महाशय, म जस्तो मन्दिरमा बसेर एउटा पूजा गर्ने पुजारीलाई के सोध्दै हुनुहुन्छ?
अनि तपाईँ त्यो तपाईँ बौद्धिक व्यक्ति, तपाईँ सबै कुरा थाहा छ नि, तपाईँले भन्नु पर्थ्यो त्यो आन्दोलन नगर्नु पर्थ्यो, त्यो दुःखद खबर हो, त्यो दुःखद घटना भयो त्यहाँ।
हो होइन? सुन्नुहोस्, जनतालाई आफ्नो राइट बोल्ने अधिकार सबैको छ। त्यो अधिकारलाई हनन गर्नु कसैको पनि के अरे अधिकार छैन, न त सरकारको न त मेरो। यो माटोको माग जनताले अहिले राज संस्था किन चाहिने विकल्पै देखेनन् क्या।
जनताले चाहेन। अब राष्ट्र माओवादीले कङ्ग्रेसले एमाले भनिसक्यो, राजा नआउँदै देख्नुभयो राजा चरित्र, अब राजा आए के भन्छ भने
के तपाईँ माओवादी एमाले र प्रचण्ड मात्रै यो देशको जनता हो? केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड मात्रै यो देशको जनता हो?
होइन, दुई तिहाई बहुमत जनता होइन,
को दुई तिहाई बहुमत?
पार्लियामेन्ट दुई तिहाई पार्लियामेन्ट हो।
चुनाव गरौँ न त।
यही भन्छु, राजा ज्ञानेन्द्रलाई अब राप्रपा नेता बनाउनुहोस्, चुनावमा जानुहोस्,
किन राजा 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 हो? फरक के छ थाहा छ?
सभापति बनाउनुहोस् पार्टीको, चुनाव जानुहोस्, जित्नुहोस्, आउनुहोस्, तपाईँ जनताको बिचमा आउनुहोस् न।
हो, एउटै फरक के छ, एउटा फरक के छ थाहा छ?
किन मान्छे मार्नुहुन्छ? अब चुनावमा जानु न, इलेक्सनमा जानुहोस् तपाईँहरू, अब 84 जानुहोस्, मिसन 84 आइसक्यो तपाईँहरू, किन मान्छे मार्नु, आगो किन लगाउने, गाडी किन जलाउने तपाईँहरू, किन तिनकुनेमा त्यो उदम उचाउनु तपाईँहरू?
सुन्नुहोस् न, हो, राज संस्था जनताले किन चाहेको?
यार
सुन्नुहोस् न, राज संस्था जनताले किन चाहेको? राजा सबैको साझा हुन्छ क्या, पार्टीको हुँदैन क्या।
राजतन्त्र विदा भइसक्यो, राजतन्त्र। सो प्रचण्ड भनिसक्नुभयो, अब मुसनघाटमा जलाएको राजा फर्किन सक्दैन।
राजालाई भोट चाहिँदैन। को
प्रचण्ड भनिसक्नुभयो, मुसनघाटमा जलाएको राजा फर्किन सक्दैन।
बाबा कुहिएर किरा भएको माउसुतम त्यो उहाँको राजा बन्न सक्छ भने अहिले दरबारमा बसिराखेको राजा राजा बन्न सक्दैन।
जुन दिन हामीले नारायणबाट मुसनघाट पुर्यायौँ, अब राजा फर्किन सक्दैन भनिसक्नुभयो प्रचण्डले।
फडाहरूको कुरा सुन्ने, फडाहरूको कुरा सुन्ने।
देशमा उहाँ
लेनिन र माओस मरेर कुहिसक्यो, संसारले कामै नलाग्ने यो तन्त्र भनिसक्यो।
उनीहरूको विचार छ, विचार
उहाँहरू त्यही विचार लिएर बसिराख्नुपर्छ। कुहिएर किरा परेर गनाउने भएका सडेकोलाई फोटोमा टाँसेर लेनिनवादी मार्क्सवादी भन्न सुहाउने, जिउँदो राजा जहाँ गए पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, हाय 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 भन्नेलाई शमशान घाटमा गएको भन्ने।
भन्दैछन् शमशान घाटमा गयो विलिन भइसक्यो, आउन सक्दैन भनिसक्नु भयो उहाँहरूले।
यो हो सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? यदि सक्दैन भने 15 गते गोली चलायो किन?
तपाईँहरू आन्दोलन त्यो आन्दोलन सफल हुँदैन, अब सबै पक्राउ भयो, सबै डर थुथुरु काम छन्।
कसले भन्यो?
स्वागत नेपाल राजेन्द्र लिङ्गदेनले भनिसक्नु अब हामी आन्दोलन गर्दैनौँ, ज्ञान शाहले भनिसक्नु भयो आन्दोलन गर्दैनौँ, अब दुर्गा प्रसाद भागे, कोमल थापा स्विच अफ, अब आन्दोलन हुन्छ, राजा आउँछ, कसरी आउँछ?
को? कसले? कसले?
पुलिस जब सडकमा आयो त थुत्रो कामले भाग्नु तपाईँहरू, अब कसरी राजा आउनु?
हेर्नुहोस्, हेर्नुहोस्,
यो व्यवस्था ठिक छ, अब यसलाई समर्थन गर्नुहोस् तपाईँ आजको दिनबाट।
तपाईँलाई म एउटा कुरा भन्छु नि, होइन?
अब गुरु, तपाईँ गुरु जस्तो मान्छे, बौद्धिक व्यक्ति, अब आजबाट गणतन्त्रको बारेमा बोल्नुहोस्, यो सङ्घीयता पक्षमा बोल्नुहोस्, अब सङ्घीयता बारेमा बोल्नुहोस्, अब राजाको कुरा नगर्नुहोस् तपाईँ, अब देशको बारेमा बोल्नुहोस्।
हो, सुन सुन, मेरो रगत एक थोपा, एक थोपा, मेरो एक थोपा, मेरो एक थोपा रगत रहने ज्यालसम्म यो धर्म विरोधी, संस्कार विरोधी, परिचयहीन तन्त्रलाई कहिले पनि मान्ने छुइनँ।
यो सङ्घीयता
किनभने I need my identity, मेरो अन परिचय चाहिन्छ। त्यो परिचय भनेको मेरो धर्म हो, मेरो संस्कार हो, मेरो संस्कृति हो। म नेपाली भएर बाँच्न चाहन्छु। म ढाकाको टोपी लाएर, शिरमा ढाकाको टोपी लाएर नेपाली झन्डा लिएर स्वाभिमानी नेपाली बन्न चाहन्छु। विश्वको अगाडि शिर झुकाएर दले बन्न चाहदिनँ जसरी यो नेताहरू बनेको छ। त्यसैले म स्वाभिमानी बन्नको लागि पनि यो तन्त्र मान्दिनँ। त्यो मेरो आफ्नो व्यक्तिगत अधिकार हो। फाँसीमा जान तयार छु, फाँसीमा जान तयार छु, तर यो तन्त्रलाई जिन्दाबाद, यो तन्त्र बाँचिराख्नुपर्छ भने कदापि भन्दिनँ, कदापि भन्दिनँ। यो मेरो नैतिक अधिकार हो। यो अधिकारलाई खोज्ने सरकार त के, सरकारको बाउको पनि तागत छैन, तागत छैन, तागत छैन।
सरकारले जेल हाल्छ,
बाघको छोरा डमरू हामी, सिनो खाने गिद्ध होइन। तिनीहरू जस्तो धर्मलाई अफेम भन्ने, फेरि ताकपरे तिहारे नत्र गोतामे, फेरि पोसाक फेरेर त्यही मन्दिरमा गएर ढोग्ने, हामी स्वाभिमानी नेपाली होइनौँ। बुझ्नुभयो? बुझ्नुभयो?
तर देश,
कसैले बाजा गाजा बजाएर बिहा गर्यो भने जनताको छोरा मार्ने, आफ्नै नाति नातिनाको करोड रुपियाँ खर्च गरेर बिहाको पार्टी भोज गर्ने, हामी त्यस्ता फटा नेता होइनौँ। किनकि हाम्रो रगतमा भ्रष्टाचार छैन, हामी भ्रष्टाचारी होइनौँ। यति मात्र फरक छ, हामी कुनै पार्टीको छत्र छायामा, राजनीतिक छत्र छायामा बसेका छैनौँ, किनकि हामी स्वतन्त्र नेपाली भएर बाँच्न चाहन्छौँ। यति मात्र फरक छ।
तर इन्डियाको मुख्यमन्त्रीको फोटो राखेर निर्मल निवास प्रवेश गरेर ठुला नाना कुरा गरेर हुन्छ।
सुन्नुहोस् न, पशुपतिको मन्दिरसँगै पशुपतिको पुजारीको फोटो राख्दा के फरक पर्छ? के फरक पर्छ? शिवको फोटो राखेको छु त के फरक पर्छ? एउटा पुजारी, राजाको पुजारी थियो नि त ऊ त, नरेश राजा भनेर खुट्टामा ढोगेको थियो। सुन्नुहोस् है, राजाको पुजारी थियो, नरेश राजा भनेर खुट्टामा ढोकेको थियो। कुम्भ मेलामा राजालाई अतिथिको रूपमा विष्णु भगवानको दोस्रो अवतार नेपालको राजा ज्ञानेन्द्रै हो भनेर खुट्टामा ढोकेको थियो। अनि एउटा भक्तालुलाई राजाको दर्शन गर भनेर त्यो फोटो देखाउँदा बिग्रियो के?
तर शेरबहादुर देवालले भनिसक्नुभयो विदेशीको फोटो राखेर आउँदैन राजतन्त्र, अब सम्भावना छैन भनिसक्नुभयो उहाँले।
त्यसो भए
प्रचण्डले भनिसक्नुभयो, केपीले भनिसक्नुभयो, अब इन्डियाका आदित्यनाथको फोटो राखेर देशमा राजतन्त्र आउँछ, देश दुरै राष्ट्रघाती भन्नुभएको छ राजालाई त, देश दुरै राष्ट्रघाती भन्नुभएको छ।
ए बाबा सुन्नुहोस् न, इन्डियाको प्रधानमन्त्रीलाई ढोग्न जानुको लागि कतिचोटि गुलामी पठाउनु भयो, कतिचोटि दले पठाउनु भयो, अपमानित भएर स्वयं उहाँका दूतहरू फर्केर आइराख्नु भएको छ। अझै ठुलो कुरा गर्ने, अझै ठुलो कुरा गर्ने?
सेना छ, सत्ता छ, पावर छ, पैसा छ, हतियार छ, अब हामी बन्द गर्छु, नत्र राख्छु भन्नुभएको छ क्या उहाँले।
सुन्नु हो, धन्यवाद तपाईँको प्रश्नको लागि। नबिर्सिनुहोस्, भारतका प्रधानमन्त्री इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हानेको थियो कि कुन दिन यिनीहरूलाई पनि उनीहरूकै अङ्गरक्षकले हानेको छन्। यो कुरा पनि नबिर्सिनुहोस्, यो कुरा पनि नबिर्सिनुहोस्। सेना छ, प्रहरी छ, तर विश्वमा यस्तो ठुलो धेरै घटनाहरू छ आफ्नै अङ्गरक्षकले तिनीहरूलाई नै उडाएको, यिनीहरूलाई पनि नउडाउला भन्न सकिँदैन।
चैत 15 घटना तपाईँहरू लज्जित हुनुभयो कि तपाईँहरूको क्रेज घट्यो अहिले चैत 15 घटनाले, मान्छे मऱ्यो त्यहाँ।
सम्मानित भयो। चैत 15 को घटनाले यतिसम्म विश्वलाई छर्लङ्ग गरिदियो कि नेपालमा हाल भइराखेको सरकार कतिसम्म दमनकारी, अत्याचारी, कम्युनिस्टको नि महाकम्युनिस्ट रहेछ, जनताको बोल्ने स्वतन्त्रलाई मुख बाँधिँदो रहेछ भने विश्वले देख्यो। धन्यवाद प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरूलाई धन्यवाद, किनकि विश्वलाई तपाईँहरूको चरित्र छर्लङ्ग पार्ने र तपाईँहरूलाई नाङ्गो हुने चरित्र देखाइदिनु भयो, त्यसको लागि धन्यवाद। किनकि यो न्युज बिबिसी, सिएनएनदेखि लिएर आज इन्टरनेसनल न्युजहरू हेर्नुहोस् त,
होइन, तपाईँहरू गएर चाहिँ सरकारी जग्गा जमिन भाँड्ने, गाडी जलाउने, अनि सरकारले रोक्नु परेन, बल प्रयोग गर्नु परेन, सरकारले पार्लियामेन्ट दुर्गा प्रसादले गाडी लिएर पार्लियामेन्ट ध्वस्त बनाउनुहोस् भन्ने गएका छन्, सरकार रोक्नु परेन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, असुर ग्यास नचलेसम्म, गोली नचलेसम्म त्यो एकजनाको नि विद्रोही भएको
तपाईँहरू त योजनाबद्ध रूपमा जानुभयो, तेल लिएर गरे, गोली लिएर भन्ने सरकारको आँकडा छ, सरकार गृह मन्त्रालयको सूचना छ अहिले।
हो हो छान
तपाईँहरूको त एउटा कोर टिम थियो, त्यो दिन के के गर्ने, कहाँ घर चलाउने, कहाँ मार्ने, कहाँ गाडी जस्तो बनाउने, कुन नेतालाई कहाँ हान्ने भन्ने थियो, के हो बताउनुहोस् जनतालाई आज।
होइन। त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो अपराध नबोलौँ, त्यो सरकारको नै प्री प्लान थियो। यो सुरु हुनुभन्दा अगाडि नै, होइन चाहिँ यहाँको यिनीहरूलाई भगाउँ, यो सुरु हुन नदिउँ, भोलि यो जमात
सबै बाढ चौथर विरोध काठमाडौँ महानगरपालिका 7,93,000 तिरायो तपाईँहरूलाई लाज छैन।
ठिक गर्यो त।
राजाको नाममा, ज्ञानेन्द्रको नाममा
हेर्नुहोस् त, स्वाभिमानी नेपाली कति रहेछन्, विदेशबाट पैसा तिर्दिया छन्। स्वाभिमानी नेपाली कस्ता रहेछन्, प्रमाण हेर्नुहोस्।
आन्दोलन गर्ने मान्छे मार्ने, तर विदेशी पैसा पठाउनु तपाईँहरू।
सुन्नुहोस्, एमाले त्यही फोहोर गर्दाखेरि अझसम्म पैसा नपाएर बालेन छरपट्टि राखेका छन्। तर राजालाई यति भन्न साथ विदेशमा भएका नेपालीहरूले नगरपालिकाको नाममा, बालेनको नाममा पैसा पठाइदिइसक्यो जरिवाना।
राजासँग पैसा छैन, राजासँग पैसा छैन, कुछ सम्पत्ति छैन राजासँग, विदेशमा पठाउनु पऱ्यो।
जनताले राजा होइन कि तपाईँलाई एउटा परिचय, तपाईँलाई उदाहरण दिएको क्या।
काठमाडौँ महानगरपालिका गेटबाटै फर्काइयो, राजा महाराजा भए, भेट्न नपाउने भए, यस्तो राजा आउन सक्छ?
ओ बिस ओ अब
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका तमाम ती चाहिँ सम्पत्ति सार्वजनिक
पत्रकार महाशय, तपाईँले यो विषय उठाएर अत्यन्तै मलाई खुसी तुल्याउनु भयो होइन।
तपाईँहरू ध्वस्त गर्ने सामाजिक तपाईँहरू चाहिँ कहाँ
किनकि अब तस्बिर तपाईँको भिडियो आफै बोलिराखेको छ क्या। यो देशमा नेपालीले राजालाई कति चाहँदा रहेछन् र यो व्यवस्थालाई कति घृणा गर्दा रहेछन् भन्ने कुरा बालेनले काटेको जरिवाना कसैले पनि तिर्नु पर्दैन, हामी तिर्छौँ भनेर विदेशमा बसेको नेपालीहरूले तिर्दै क्या।
होइन, राजाका मान्छे होला
अब त्यसको उदाहरण हेर्नुहोस् र केही दिन अगाडि 1 लाख रुपियाँ जरिवानाको पत्र अझसम्म बालेनले नपाएर कानुनी कारवाहीमा गएका छन् भने कसैले पनि तिरेनन् भने विदेशमा बसेर नेपालीहरूलाई त्यति चासो रहेछ भने अब कल्पना गर्नुहोस्, त्यो पैसा उठाएर बालेनलाई तिर्न सक्ने साँच्ची नै विदेशमा बसेका नेपालीहरूले होइन यो व्यवस्थालाई ढाल्न खोज्यो भने के होला?
आफूले चाहिँ आफू ध्वस्त बनाउने, अरू तिर्न पठाउने क्या तपाईँहरू।
कस्तो अरूले तिर्नु पठाउनु?
घर चलाउने आफू, गाडी चलाउने आफू, अनि विदेशीलाई तिर विदेशमा गएका पसिना बेचेका नेपाली पैसा उठाउनु तपाईँहरू पाप लाग्दैन तपाईँलाई?
हामीले उठाएका होइनौँ नि, कसैले आह्वान गरेको थियो, उनीहरू आफैले तिर्दै।
ब्ल्याकमेलिङ गर्ने तपाईँहरू, काठमाडौँ महानगरपालिका नटेर्ने तपाईँहरू, सिस्टममा नटेर्ने तपाईँहरू, सङ्गीतमा नटेर्ने, गणतन्त्र नटेर्ने तपाईँहरू।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
अब राजा देशभन्दा माथि हो होइन, राजा देशभन्दा माथि हो, यो माटोभन्दा माथि राजा हो,
पशुपतिमा लगेर कसैले खाना खिलायो भने क्या को
यो माटोभन्दा माथि राजा हुन सक्दछ?
होइन
झन्डिएर भन्ने कुरा गर्नु न यार।
होइन।
तपाईँ भन्नुहुन्छ राजा आएपछि राजा नआए झु*ण्डिएर मर्छ भन्नुभएको थियो नि, राजा आउनु सम्भावना छैन, के गर्नुहुन्छ अब?
पत्रकार महाशय, आजसम्म मैले जति पनि भविष्यवाणी गरेको छु नि, एउटा पनि गलत छैन, यो पनि गलत हुन सक्दैन।
मिलेको छ, तर अब मिल्न सक्ने सम्भावना छैन।
म झु*ण्डिएर मर्छु, फाँसीको सजायमा जान तयार छु। यो 82 काट्दैन काट्दैन काट्दैन, राज संस्था आएरै छोड्छ।
तपाईँले गरेका सबै भविष्यमा मिले,
84सम्म यो व्यवस्थाको नामै रहँदैन, पतन हुन्छ।
तपाईँले गरेका सबै भविष्य मिलेका छन्, तर अब गाह्रो छ देशमा के?
सबै मिलेका छन् भने यो पनि मिल्छ कि एउटा भविष्यवाणी नमिल्ने? सयौँ भविष्यवाणी मिलेको छन्, एउटा मिल्दैन भने तपाईँ कसरी विश्वास गर्नुहुन्छ?
अब कति मान्छे मर्छन्, अब कति मान्छे मर्छन् ल भन्नुहोस्, बताउनुहोस् न त।
कसरी विश्वास गर्नुहुन्छ? अब कति मान्छे मर्छन् के अशुभ नबोलौँ, अशुभ नबोलौँ, किनकि मैले कसैको मृत्यु हुन्छ भनेको थिएँ, मृत्यु नै भयो होइन, त्यसैले यति मर्छ भनेर अशुभ म बोल्न चाहदिनँ होइन।
किन मार्नुहुन्छ मान्छे?
तर यो देशमा यो व्यवस्था रहँदैन होइन, 84सम्म यो व्यवस्थाको नामै रहँदैन।
अब काठमाडौँ महानगरपालिका बालेनलाई के अन्त्यमा, अब काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई के भन्नुहुन्छ? राजालाई तिराएको 7,93,000को जरिमाना पत्र काठमाडौँ महानगरपालिकाले पठायो, ज्ञानेन्द्र वीरविक्रम शाहको गेटमा फर्काइयो। अब तपाईँ के भन्नुहुन्छ महानगरपालिका मेयर बालेन शाहलाई?
बालेन शाह, तपाईँलाई धन्यवाद। जो जसले गरे पनि नगरपालिकाभित्र कुनै पनि फोहोर र अपराध गर्छ भने त्यसको जरिवाना तिराउनु पर्छ। यो काम तपाईँले राजालाई मात्र होइन सबैलाई गर्नुहोस्। धन्यवाद। तिर्ने जनता छन्।
होइन, बिगार्ने राजा तिर्ने जनता किन भनेका कारण के हो?
अरे राजा भने सबैको साझा हो नि त, पार्टीको होइन नि त, व्यक्तिको होइन नि त।
निर्मल निवास बसेर त्रिकुने चोकको पलान बनाएर मान्छे मार्न पाइन्छ?
को राजाको एउटा सरकार छ त, कल डिटेल बुझ्नु पर्यो, सिआइबीहरू छ नि त, बुझ्नु पर्यो नि त, होइन र?
अब अन्त्यमा, अब कहिले आन्दोलन सुरुवात हुन्छ? अन्त्यमा ल बताउनु, जनतालाई बताउनुहोस्।
आन्दोलन कहिले सुरुवात हुनु भन्नै पर्दैन, यो व्यवस्था 84सम्म रहँदै रहँदैन होइन। मेरो भविष्यवाणी फेलै खाँदैन। अब के सोध्नु?
त्यसो भए महावीर थापाज्यू, दुर्गालाई कहाँ लुकाउनु भएको छ बताउनुहोस् जनतालाई आज।
हजुर, कहाँ दुर्गा?
दुर्गा
यहीँ काठमाडौँ मन्दिरमा छन् त, शिवको मन्दिरमा छन्, लुकेकै छैनन्।
पुलिस तपाईँ कहाँ आइपुग्छ अब त्यसो भए साँझ?
ल पठाइदिनुहोस् न त, welcome छ,
महावीर थापाले चाहिँ दुर्गा बसाल लुकाउनु भएको छ भनेर
हुन्छ, welcome छ, आउनु आउनु भनिदिनुहोस्।
काठमाडौँमा तपाईँ दुर्गा बसाल लुकाउनु भएको छ तपाईँलाई नि त?
काठमाडौँमा छु भनेर खुल्लेआम भनिराख्नुपर्छ, मैले लुकाउनु पर्छ। उहाँको अङ्गरक्षक बडी गार्ड सहित सबै हिँडिरहेको छ त।
आज महावीर थापाले किन ठुलो प्लान गर्ने, किन दुर्गा प्रसाद लुकाउने?
म को हो दुर्गा प्रसादलाई लुकाउने?
त्यहीँ भन्नुहुन्छ काठमाडौँ
सरकार स्वतन्त्र छ नि त। महावीर थापाको कल डिटेल हेर्न सक्छ, उसको लिङ्क हेर्न सक्छ, होइन?
छ नि,
म एउटा सुन्नुहोस्, न त म दुर्गा प्रसादलाई चिन्छु, न त राजेन्द्र लिङ्गदेनलाई चिन्छु, म यो देशलाई चिन्छु, म यो धर्मलाई चिन्छु।
महावीर थापा सुटुक्क दुर्गा भेटे तपाईँ, सुटुक्क दुर्गा भेटे तपाईँ, सुटुक्क राजा भेटे तपाईँ, प्लान गरे तपाईँ, आज दुर्गा प्रसाद बताउनुहोस्।
हो, दुर्गा प्रसादलाई सुटुक्क भेट्दिनँ म, हो दरबारमा चाहिँ भेट्छु, किनभने म दरबार गएको सुटुक्क हल्ला गरिदिएँ।
अस्ति तपाईँ दरबार जानुभएको थियो,
मेरो प्रिय ठाउँ हो, जान्छु, भेट्छु उहाँहरूलाई। देशमा यो भइराखेको छ सरकार, धर्ममा जानुहोस्, कर्म गर्नुहोस्, तपाईँहरूलाई पितृदोष छ, पितृको पूजा गर्नुहोस् भनेर बारम्बार तपाईँहरूको मिडियाद्वारा दरबारमा म आफै गएर पनि सल्लाह दिन्छु त।
दुर्गासँग अहिले फोन वार्ता भइरहेको छ तपाईँको दुर्गासँग, दुर्गा प्रसाद कल सल केही भएको छैन?
कसको कोसँग? छैन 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 छैन, थाहा छैन।
कहाँ लुक्नु भएको छ तपाईँलाई थाहा छ? अहिले भर्खरै पनि काठमाडौँ
तर काठमाडौँमै हुनुहुन्छ उहाँले त बाबा विभिन्न मिडियामा भनिरहेको छ, टिकटक हेर्नुहुन्छ, म काठमाडौँमा छु है। हिजो मात्र के भन्नुभएको थियो एउटा
त तपाईँसँग कन्ट्याक्ट छ भन्ने छ है, फेरि दुर्गा प्रसाद तपाईँसँग कन्ट्याक्ट छ भन्ने छ।
कन्ट्याक्ट त टेलिफोन चेक गरे हुन्छ, भइहाल्यो नि,
प्रहरी सिआइबी टोलीले तपाईँलाई छानबिन गर्न सक्छ है,
गरे हुन्छ त, खुल्लाम छ भन्दैछु त, खुल्लाम छ, ठेगाना पनि भनिदिउँ, आउनुहोस् न,
बताउनुहोस् न तपाईँलाई थाहा।
ठेगाना भन्नु पर्दैन
ठेगाना भनिदिउँ पनि भनिदिन्छु, आउनुहोस्, welcome छ।
त्यसो तपाईँले दुर्गा प्रसादको बारेमा थाहा छ, किन लुकाउनु भएको छ दुर्गा प्रसाद अब
ए नेपाल प्रहरीले थाहा छ, मलाई मात्र किन सोध्नुहुन्छ? नेपाल प्रहरीलाई थाहा छ कि दुर्गा प्रसाई कहाँ छ भनेर? हिजो त भन्यो सिंहले एट्याक गर्नुभन्दा अगाडि दुई स्टेप पछाडि सर्नुपर्छ, म पोजिसनमा टार्गेटमा छु, जब जसलाई घाँटी समात्छु त्यो पिक्लिकै ढल्छ, पिक्लिकै ढल्छ भन्नुभएको छ।
भने फेरि अर्को जनता मार्ने, फेरि अर्को पत्रकार मार्ने भन्नुभयो नि, त्यही त हो।
होइन होइन, भ्रष्टाचारी पिक्लिकै ढल्छ भने यो सरकार ढल्छ भने।
अब अन्त्यमा के भन्नुहुन्छ?
अब अन्त्यमा के भन्नु, सरकार तपाईँ स्वाभिमानी बन्नुहोस्, होइन, स्वाभिमानी बन्नुहोस् र जनताको चाहना र इच्छा के रहेछ बुझेर होइन जनतालाई न्याय दिनुहोस्, यति भन्नु।
जनतालाई।
Thank you so much समय र संवादका लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, केही कुराहरू मेरो राख्न दिनुभएको, धन्यवाद।
Thank you, thank you.